सर। के छ, सुरु गरिहालौँ त सर। एकछिन वेट गरौँ है, कोही साथीहरू आउनुहुन्छ कि। ल नमस्कार नमस्कार। के छ, स्टार्ट गरौँ अब? ल मैले स्टार्ट गरेँ है। तपाईँहरूलाई रिटन पनि अनि एमसिक्यू पनि एउटैमा सँगै हुन्छ है। अहिले रिटनको क्लास हो आजभोलि चाहिँ, अब यसमै चाहिँ म कभर हुने हिसाबले दुइटै भ्याउँछु है। आजको हाम्रो हेडिङ चाहिँ हेमोरेज भनेर लेख्नुहोस् है। फर्स्ट एडमा चाहिँ हामी रिटन क्वेसन पढिरहेको थियौँ। क्वेसन मैले अस्ति पनि लेखाएको, फेरि लेखाउँछु। What is haemorrhage लेख्नु है मसँग। Write down the types and management of hemorrhage. यसमा चाहिँ हामी म्यानेजमेन्टमा चाहिँ फर्स्ट एड म्यानेजमेन्ट पढ्छौँ है, फर्स्ट एड म्यानेजमेन्ट, तर कभर चाहिँ दुइटै गर्छौँ हामी है। नबुझेको ठाउँमा भन्नु होला है, म बुझाउँछु तपाईँहरूलाई। ल अब लेखौँ है। पहिलो कुरा म बुझाउँछु हेर्नुहोस् है। हेमोरेज भनेको नर्मल्ली तपाईँको यो हाम्रो ब्लड भेसल भयो है। ब्लड भेसलबाट कुनै पनि कारणले गर्दाखेरि, चाहे ट्रमाले गर्दाखेरि पनि हुनसक्छ अथवा अरू डिजिजको कारणले गर्दाखेरि हाम्रो यो ब्लड भेसलबाट रगत चाहिँ बाहिर आउँछ है। ब्लड भेसलबाट ब्लड चाहिँ बाहिर आउँछ भने त्यो कन्डिसन भनेको तपाईँको हेमोरेज हो है। अब यसमा के हुनसक्छ भने चाहिँ तपाईँको ब्लडसँगै बाहिर आउँदाखेरि तपाईँले कस्तो कस्तो लक्षणहरू देखिन्छ र त्यस्तो केस आएपछि कसरी उपचार गर्ने भन्ने कुरा हो हेर्नुहोस् है। नर्मल्ली हाम्रो ब्लिडिङ भनेको तपाईँको इन्टर्नल र एक्सटर्नल, हाम्रो भित्री अङ्गबाट पनि ब्लिडिङ हुनसक्छ, जस्तै लिभरमाथि ब्लिडिङ हुनसक्छ है। अरू भित्री अङ्गहरू जस्तै हार्टमा भयो, लङ्सहरूमा, यस्तोमा इन्टर्नल ब्लिडिङ हुन्छ भने तपाईँको बुझ्नुहोस् मात्र है, अहिले चाहिँ नलेख्नुहोस्, बुझ्नु होला मात्र। त्यसपछि एक्सटर्नलमा जस्तै तपाईँको हामी इपिस्ट्याक्सिस हुन्छ नि, इपिस्ट्याक्सिसहरू भयो, नोज ब्लिडिङहरू भयो, त्यसपछि हाम्रो बाहिर स्किनहरूमाथि चोट लाग्यो भने त्यस्तो ब्लिडिङ पनि हामीले देखेको छ है। हेमोरेजलाई अर्को शब्दमा चाहिँ ब्लिडिङ पनि भनिन्छ भनेर याद गर्नुहोला है। ल अब सुरु गरौँ लेख्न। म बुझाउँदै जान्छु, पढ्दै जानु है।
लेख्दै जानु होला म सँगसँगै, नबुझेको ठाउँ रहेछ भने मलाई भन्नु होला है। ल लेख्नुहोस् अब, loss of blood from any vascular, vascular भनेको अघि हामीले भेसल, ब्लड भेसलको कुरा हेऱ्यौँ नि, भास्कुलर भनेको है, vascular compartment is called hemorrhage. यो हेमोरेजलाई अर्को शब्दमा ब्लिडिङ पनि भनिन्छ है, हेमोरेजलाई ब्लिडिङ पनि भनिन्छ। Loss of blood from any vascular compartment, जस्तै यो भेसलहरूबाट जुनसुकै कारणले गर्दाखेरि पनि ब्लड चाहिँ बाहिर आयो भने त्यसलाई चाहिँ हेमोरेज भनिन्छ भनेर बुझ्नु होला। हेर्नुहोस् है, डेफिनेसन चाहिँ यो भयो तपाईँको। त्यसपछि अब टाइप्स लेख्नुहोस् है, टाइप्स इम्पोर्टेन्ट छ लोकसेवाको लागि पनि रिटर्नको लागि पनि है। एउटा चाहिँ अघि हामीले जो ब्लड भेसलको अघि जो हामीले ब्लड भेसलको कुरा ल्यायौँ नि, एउटा चाहिँ टाइप्समा तपाईँले एकोर्डिङ टु लेख्नुहोस् है, एक नम्बरको टाइप्समा according to nature of blood vessel, त्यो ब्लड भेसलको नेचर अनुसार, nature of blood vessel, blood vessel भनेर लेख्नुहोस् है। तपाईँ हामीलाई थाहा भएकै कुरा हो, तलको लेख्नुभयो होला, मैले मेटाएँ है, म सँगसँगै लेख्नु होला। हेर्नुहोस् भर्खरै सुरु भइरहेको क्लास हो। नेचरमा चाहिँ यो भित्र तपाईँको एक नम्बरमा आर्ट्रियल पख्नु है, आर्ट्रियलमा चाहिँ अब हेर्नुहोस् है, आर्टरीबाट यदि ब्लिडिङ भइरहेछ भने त्यस्तो ब्लिडिङ हेर्दाखेरि तपाईँको अलि ब्राइट कलरको हुन्छ, ब्राइट रेड कलरको हुन्छ र यो कन्टिन्यू भइरहेको हुन्छ है, कन्टिन्यू ब्लिडिङ हुन्छ यसमा। र यसमा चाहिँ बढी प्रेसर हुन्छ है। जस्तै तपाईँको भ्यानमा भयो, क्यापिलरीमा भयो भने हामीले रोक्न सजिलो हुन्छ। हेर्नुहोस् है, यो आर्टरीमा चाहिँ धेरै मोर प्रेसर हुँदाखेरि चाहिँ यसलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ है। प्रेसर is more भनेर लेख्नुहोस्, धेरै प्रेसर हुन्छ अनि त्यसैले गर्दाखेरि डिफिकल्ट टु कन्ट्रोल, कन्ट्रोल गर्नलाई चाहिँ डिफिकल्ट हुन्छ भनेर बुझ्नु होला। हेर्नुहोस् है, आर्टरीमा हेर्नुभयो भने तपाईँले। र एउटा चाहिँ जो यो ब्राइट रेड कलरको हुन्छ है हेर्दाखेरि, त्यही भएर यसलाई स्पर्टिङ नेचर भनेर सोधिरहेको हुन्छ कहिले कसो है लोकसेवामा। अब झुक्क्याउनको लागि तलको मध्ये कुन ब्लड भेसलमा स्पर्टिङ नेचर हुन्छ ब्लिडिङ भनेर सोध्यो भने आर्ट्रियल भनेर लगाउनु होला। हेर्नुहोस् है, अब अर्को चाहिँ तपाईँले भ्यानस भनेर लेख्नुहोस् है। भ्यानसमा चाहिँ तपाईँले हेर्दाखेरि हामीलाई थाहा भएकै हो, भ्यानको ब्लड हेर्नुभयो भने तपाईँले भ्यानमा चाहिँ हेर्नुभयो भने डार्क रेड कलरको हुन्छ है। डार्क कलर हेर्दाखेरि तपाईँले डार्क रेड कलरको हुन्छ। यो चाहिँ कन्टिन्यू तर कस्तो हुन्छ भने चाहिँ तपाईँको स्लो ब्लड चाहिँ फ्लो भइरहेको हुन्छ है। यो कुरा याद गर्नुहोला। र त्यसपछि अर्को कुरा, यसमा चाहिँ तपाईँले बुझ्दाखेरि हामीले नर्मल्ली प्रायः ब्लिडिङ भयो भने प्रायः भ्यानको ब्लड देखिरहेको हुन्छौँ है। त्यसपछि तपाईँले अर्को लेख्नुहोस् क्यापिलरिज है। क्यापिलरिज ब्लिडिङमा सबैभन्दा धेरै, सबैभन्दा मोस्ट कमन ब्लिडिङ, किनकि हाम्रो जुनसुकै ठाउँमा चोट लागे पनि सानसानो क्यापिलरी हुन्छ, त्यही भएर ब्लिडिङ धेरै भएको हुनाले सबैभन्दा बढी चाहिँ क्यापिलरीको ब्लिडिङ हुन्छ भनेर बुझ्नु होला। अनि यसको वेट अलिक भन्नाले अलिकति बढी हुन्छ क्या, त्यही भएर यसलाई चाहिँ ओजिङ पावर चाहिँ बढी हुन्छ क्या, ओजिङ टाइप ब्लिडिङ पनि भन्छ, टाइप ब्लिडिङ। यो चाहिँ अलिक लेस डेन्जर हुन्छ, खासै डेन्जर हुँदैन है, किनकि सानसानो ठाउँमा पङ्क्चर भइरहेको हुन्छ, त्यो पङ्क्चरले गर्दाखेरि हामी कन्ट्रोल गर्न सक्छौँ, त्यही भएर लेस डेन्जर भनेर लेख्नुहोस्, खासै डेन्जर हुँदैन है। एउटा according to nature of blood vessel। अब इक्जाममा सुन्नुहोस् है, इक्जाममा यो सबै लेखेर सम्भव हुँदैन। जस्तै तपाईँले कलरबाट bright red color, dark red color भयो होइन, यस्तो कलरहरू लेख्ने, एक दुईवटा पोइन्ट मात्र लेख्नु होला। यो सबै लेख्न लाग्नुभयो भने तपाईँको टाइम पुग्दैन है, यो पनि याद गर्नु होला, टाइम पुग्दैन। हेर्नुहोस् के छ, लेख्नुभयो होला है, मैले मेटाउँछु नत्र। सुन्दै गर्नु होला, नबुझेको ठाउँमा भन्नु पनि होला। र तपाईँहरूको इक्जाम पनि लगभग अब नजिक आइसकेको छ, हेर्नुहोस्। ल यो लेख्नुभयो भने चाहिँ तपाईँले चाहिँ ब्लड भेसलको नेचरको आधारमा लेख्नुभयो, एउटा चाहिँ टाइम ड्युरेसनको आधारमा लेख्यो। यो तलको पनि भयो होला है, म मेटाउँछु, यो पनि भयो होला।
ल साथीहरू, लाइट गरेर गएर अलिकति भयो है। लेख्दै गरौँ है। लाइट गयो अनि अलिकति समस्या भयो, हेर्नुहोस् है।